अनि आमालाई चाहिँ कहिले नेपाल जान मन लाग्दैन?
अब जानु त मन लाग्छ नि, बस्नु चाहिँ मन लाग्दैन।
किन नि आमा?
किन र अब यताकै अब सबै कुरा उदेश भयो, इष्टमित्र यहीँ छ, उहाँ त छैन, सुन्नै लाग्छ।
अनि पेन्सन चाहिँ, बुढाको पेन्सन
पेन्सन पाउँछु।
यहीँ पाउनुहुन्छ?
यहीँको छ नि त।
ए, त्यही भएर पनि जान मन लाग्दैन होला। जानु चाहिँ भयो नेपाल?
ए हामी त जाइरहेको थियौँ, बुढो र म त धारान माथि त्यो के भन्ने ठाउँतिर सबै घुमेको।
अँ। कता कता घुम्नुभयो?
त्यो के भन्छ जग्गा पनि भुले, माथि त्यो उत्योबाट कोसीबाट यसो भएर जान्छ है शिवजीको मन्दिर माथि के भन्छ हौ, त्यहाँ गयौँ।
बरा क्षेत्र।
12 क्षेत्र गयौँ।
ए, त्यता पनि जानुभयो?
सब काठमाडौँ गयौँ,
ए
पशुपति हेऱ्यौँ, त्यहाँबाट नीलकण्ठ हेऱ्यौँ, विष्णु भगवान् स्वाट्टै सुतिरहेछ गड्डा लिएर।
अँ। अनि बुढालाई कहिले भन्नु भएन अब त नेपालतिरै बसौँ बुढा भनेर?
उसलाई मन नपरेको। अब यहीँ बचपनबाट उतै भयो, यहीँ सुविधा। अब गाउँघरमा कोही छैन, अब हेमखेम गर्नु पनि टाइम लाग्छ। अब यहाँ त सबै हेमखेम छ, सबै छ, यहीँ राम्रो,
अनि यहीँ बस्नुभयो,
यहीँ बसियो। अब यहीँ हुर्क्यो।
छोराछोरी पनि यहीँ हुर्के।
अब यिनीहरू पनि नेपालको नियम जान्दैन, यहाँ नेपालको उते दुःख गरेर खानु यिनीहरू अल्छीहरूले सक्दैन।
अल्छी छन् र।
अब लाउरको केटाहरू त अल्छे त हुन्छ र, गाउँघरको पो काम गरेर एकदम उनीहरूलाई पुरै तरिका थाहा छ, काम गर्छ, पैसा यसरी आउँछ भन्ने थाहा हुन्छ नि त। यहाँको त ए यतिकै हावा खायो, खानु पाइरहेछ, भइगयो। के भन्नु त अब? लाउरको त यस्तै त हो।
अनि पछि छोराहरू चाहिँ लाउरे भएनन्?
भएन, कोही पनि भएन लाउरे।
ए, श्रीमान, तपाईँको श्रीमान चाहिँ लाउरे हुनुहुन्थ्यो?
आसाम राइफलको।
ए, अनि तपाईँको श्रीमानको बुवा ससुरा?
ससुरा त पहिला बर्माको सिपाही थियो अरे।
ए, भनेपछि सेकेन्ड विश्वयुद्धमा ब्रिटिस
बर्मा यता त्यतिखेर त्यहाँ बुढो त 2 साल आधाको हुँदाखेरि बाबा मऱ्यो अरे उसको, बर्मामै नोकरी गर्दा।
भनेपछि बर्मामा
त्यहाँबाट फेरि त्यो जापान वार हुँदाखेरि भागेर आएर उसको दाजुहरू चाहिँ, बुढोको दाजुहरू चाहिँ बाटोमै मऱ्यो अरे, 2 भाइ थियो अरे।
उनीहरू पनि सिपाहीमा थिए?
होइन, मसिनैहरू नि, 2 साल आधाको थियो अरे यो बुढो चाहिँ।
ए, दाजुसँगै पछ्याएको, दाजुलाई पछ्याएको।
दाजुलाई होइन, अब जापान वार भएपछि सबै त्यहाँको नेपालीहरू भागे अरे नि त, यता आयो अरे नि त बर्माबाट। आउँदाखेरि बाटोमा मऱ्यो अरे उसको दाजु 2 भाइ। उसको आमाले, बुढो त सानो थियो अरे, डोकोमा बोकेर लिएर आएको अरे खिलाउँदै बाटो।
ए,
त्यतिखेर गाडी थिएन अरे, रस्तामा पैदल हिँडेर जखमुनि पुगेको थियो अरे।
आमामा, जोगमुनि।
त्यहाँबाट त्यहाँ उसको मामाको छोरी थियो अरे दुईजना, मामाको छोरी र मेरो सासू दुईजना त्यहाँ पुग्यो अरे। बोरा सिलाउने काम गरे अरे। लौ नागाल्यान्डमा त अहिले राम्रो भयो अरे भनेर फेरि यता आयो, यतै बस्यो, यतै मऱ्यो। बुढो यहीँ आसाम राइफलमा भर्ती भयो, त्यही भयो।
अँ, भनेपछि तपाईँको ससुरा पनि बर्मामा लडाइँ लड्नु भएको मान्छे रहेछ, फौजी।
फौजी थियो अरे, बर्माको फौजी।
भनेपछि त सेकेन्ड विश्वयुद्धमा
उसको आगे नै थियो होला नि त्यहाँ।
होइन, जापानसँग त सेकेन्ड विश्वयुद्ध लडेको हो उहाँहरूले, होइन? त्यतिखेर अब उहाँहरूले लडाइँ लड्दै लड्दै बर्मासम्म पुगेको इतिहास छ।
पछि
सायद त्यति बेलाको फौजी तपाईँको ससुरा हुनुहुन्थेछ होइन? भनेपछि सेकेन्ड विश्वयुद्ध लडाइँ लड्नेको सन्तानहरू चाहिँ तपाईँहरू हुनुभयो, अहिलेको सन्तानहरू चाहिँ, होइन त?
त्यसो।
एकदमै खुसी लाग्यो। अनि
अब बुढो पनि यहाँ नागावारमा लडाइँ गरेका सिपाही।
ए त्यो त पछि 1960मा होला।
हिजो अस्तिको हो, हिजो अस्तिको थियो। हामी पनि यता यता थियौँ त्यतिखेर, नागाबाट आराधुराबाट भागेर आएको अरे।
1960मा। ए हो,
अब गाउँ कम्ती थियो नि त नि, अब ना उ त्यो हो, अब होस्टेल भन्थ्यो के अरे त्यतिखेर त।
हो हो
तिनीहरूले अब सबै उनीहरू गर्दै आएपछि त भाग्नै त पऱ्यो, गाउँ कम्ती।
हो।
चानबारी झरे, चानबारी झरे, त्यहाँबाट त पछि जानै मानेन, चानबारी बस्यो सबै।
आराधुराबाट यता सरेपछि अनि यतै बसेको बसेको भयो।
भागेर आएपछि यतै बस्यो, आराधुरा गएन।
ए
त्यसो भएको हालचाल चाहिँ त्यो भयो।
अनि पछि काठमाडौँ कता कता घुम्दाखेरि चाहिँ त्यस्तो राम्रो ठाउँहरू देख्दा बस्न मन लागेन आमा उता?
अब यस्तो हो नि त, बस्नु मन लागे पनि अब यताकोले उताको भेउ जान्दैन, कसो गरेर पेट पाल्ने, त्यो हो नि त कुरा त।
हो हो हो, मेन कुरो त
मेन कुरा त्यो हो।
अब जागिर यता,
जागिर यता, पेन्सन यता, पेन्सन पाएपछि गएको काठमाडौँ घुम्न त।
ए पछि,
पछि हुन्छ बुढेसकालमा के त्यहाँ जागिर पाउँछ र काम गरेर खानु पाल्नु, त्यसरी यहीँ बस्यो।
ए खानु, छोराछोरी कसरी पाल्नु, बसेपछि बसे बसे भयो।
बसेको बसेको अब यहीँ त मर्ने हो।
बुढो त खसिसक्नु भएछ होइन?
4 साल भयो।
4 साल भयो लिम्बू बाबै खस्नु भएको। ए हो, ल हुन्छ आमा, हामी एकछिन घुम्छौँ ल।
लौ लौ घुमेर आऊ।
ल आमा, ल हुन्छ हुन्छ। आमा मामा
हामी चाहिँ नेपालको दाइलाई खै हामी चाहिँ नेपालको दाइलाई पुऱ्याउनु गएको।
उता देखाउने, उता देखाउने हो आफूतिर।
कहाँ गएको भन्दा अहिले जामुगुडी बाइपासमा है।
गएको।
दादा चाहिँ मणिपुरको यात्रामा लाग्नु भएको छ अहिले। लु दादा, अल the best हजुरलाई। ला तिमी खै यता लेखिदिनु दिनु यता म धरिदिन्छु। लु लु हात, अल the best है दादा।
ल ल ल ल ल ल ल ल। यहाँसम्म तुफान स्कुटीमा आइयो। फेरि यहाँबाट रातिको यात्रा, बल्ल बल्ल बस भेट्यो। आमामामा, रातिको अहिले 10 बजेको समयमा ठ्याक्कै म चाहिँ अहिले यो आसामको शिलापत्थरबाट आउने गाडी, यो गाडी रहेछ। अनि मैले चाहिँ भेटेँ जामुङगुडी भन्ने ठाउँमा। अहिले यो जाख्लाबन्दा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि यहाँ खानासाना खानको लागि चाहिँ रोकेको छ। अनि मैले चाहिँ अब अघि नै अलिकति केही खाएर निस्केको मान्छे, अब अहिले नै खान्न भनेर चाहिँ म यो गाडी चढेर, जुन यो दिप ट्राभल्स छ यो चढेर म नागाल्यान्डसम्म पुग्छु। अनि नागाल्यान्डबाट पुनः फेरि म निस्किन्छु मणिपुरको यात्रातर्फ। अनि धेरैले मलाई मणिपुरको वारको विषयमा पनि कुरा गरेका थिए, अहिले नजानु घुम्नको लागि पनि भनेर मलाई सल्लाह सुझावहरू चाहिँ दिइरहेको छ। मैले चाहिँ त्यहाँ एकजना दिदीलाई कन्ट्याक्ट गरेको थिएँ कि कसो छ, म सेफली ट्राभल गर्न सक्छु कि सक्दिनँ भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको थियो तपाईँ सेफली ट्राभल गर्न सक्नुहुन्छ, आउनुहोस् भनिसकेपछि चाहिँ म अहिले मणिपुरको यात्रामा निस्केको हो। अब अहिले रातिको समयमा पनि मानिसहरू चाहिँ यहाँ काम गरिरहेको होइन, यो बाइकहरू बनाएको होला सायद। अनि राति पनि गाडीहरू कुदिरहेको। म आएको गाडी चाहिँ यो हो। राति पनि यो बाटो चाहिँ बिजी चाहिँ बिजी नै हुँदो रहेछ। यो चाहिँ एसियन हाइवे, त्यो ठुलो हाइवे चाहिँ होइन, जुन यो नौगाउँ हुँदै आउने एउटा बाइपासको बाटो रहेछ। त्यो बाइपासको बाटो, यो नौगाउँका बाटो होइन,
हाँ, इधर नौगांव जाएगा।
नौगाउँ जाएगा ना इधर, इधर जाएगा हम जोराहाट।
हाँ, इधर आपका जोरहाट, डिब्रूगढ़,
अच्छा, हम जाएगा उधर क्या बोलते हैं नागाल्यान्ड, डिमापुर, यही रोड है ना।
नागालैंड। हाँ, यही रोड।
ओके, म यसरी नै आइरहेको छु। अब नि नागाल्यान्ड डिमापुर जानु छ र अब लगभग लगभग डिमापुर पुग्नको लागि यहाँदेखि पनि लगभग 12-13 घन्टाको चाहिँ बाटो होला जस्तो लाग्छ मेरो विचारमा। अस्ति जाँदा पनि त्यस्तै लाग्थ्यो। अब बिहान 7-8 बजी मात्रै पुर्याएको थियो, अहिले 9-10 बज्यो। अब बिहान करिब 8 बजी पुऱ्याउँदाखेरि लगभग त्यही 9-10 घन्टाको बाटो त्यस्तै हो, टाढै छ टाढो चाहिँ। अनि त्यहाँ पुगिसकेपछि त्यहाँबाट पुनः फेरि मैले बेलुकाको नाइट चढ्नुपर्ने हुन्छ, 9-10 घन्टाको बाटो। यात्रा चाहिँ अति नै टाढो लाग्यो मलाई। जस्ट टाढै छ, इन्डिया सानो छैन, धेरै ठुलो छ। अनि घुमेर पनि सायद सकिन्न होला, सक्नु त सकिन्छ तर टाइम लाग्छ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 4:30 बजी बसले यो डिमापुरले पुरा। अनि कहाँ फ्रेस हुने, कहाँ होटल खोज्ने, एकदम तनाव भइरहेछ मलाई चाहिँ। यस्तो छ अवस्था यहाँनिर। यहाँनिर अटो सटोहरू चाहिँ छ डिमापुरमा। डिमापुर सहर आएपछि सडकमा देखिने यी फोहोरहरूले झनै मान्छेलाई अझै बोरिङ फिल चाहिँ गराउँछ। अनि यो सडकको पेटीमा यति धेरै फोहोरहरू, गन्दाहरू देख्दाखेरि चाहिँ साँच्चीकै डिमापुर अझै पनि निकै सुध्रिन बाँकी नै रहेको जस्तो पनि देखिन्छ यो। अनि यहाँ डिमापुरमा मैले एकजना चिनेको साथी थियो, अनि उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरेको, फोनै उठाइरहेको छैन, सायद निन्द्रामै होला। केही समय पर्खिन्छु, अनि त्यसपछि साथीलाई पनि कल गर्नु पर्यो, अनि त्यसपछि आज डिमापुर थोरै घुम्नु पनि पर्यो, अनि त्यसपछि आराम पनि गर्नु पर्यो। नेपालदेखि अस्तिको दिनदेखि हिँडेको 3 दिन भइसक्यो, हिँडेको हिँडेकै आसाम हुँदै। अब यो चाहिँ डिमापुर ठ्याक्कै नागाल्यान्डको एउटा सहर हो। यहाँ आज बास बसेर अनि भोलि चाहिँ आरामले निस्किनु पर्यो यो ठाउँबाट भन्ने मेरो सोच आयो क्या। एकदमै धेरै थकाइ पनि लागिरहेछ। एक चाय दीजिए न। ओ ट्रेन स्टेशन किधर है यहाँ से?
वही ब्रिज दिखाई दे रहा है ना, वही है।
हाँ ब्रिज, वो ब्रिज में है।
वहाँ सीढ़ी है, ऊपर उठ जाइए, बाद में वो और एक सप्ताह से नाम जाइए।
हाँ हजुर, ओके ओके, thank you, शुक्रिया। कितना टका ये? 10 टका। 10 रुपियाँको चिया पिएको, मसँग 500को थियो, चेन्ज पैसा छैन भन्छ, अब फोन पे गर भन्छ, फोन पे कहाँबाट चल्नु यहाँ मेरो, होइन? दिमाग खराब भयो त मेरो यार। चेन्ज गरौँ भनेको कहाँ गरौँ गरौँ भयो। 10 रुपियाँको चिया पिएको क्या, फेरि मसँग क्यास पैसा 500 मात्रै छ, ऊ त्योभन्दा तलको चेन्ज पैसा छैन। दिमाग खराब भयो। यहाँ मैले एकजना मित्रलाई बोलाएको, ऊ पनि आइपुगेको छैन। यो कस्तो फोहोर देख्दा त खानु मन थिएन, तर पनि बिहान बिहान के गर्नु, खानै मन लाग्यो। हेर्नु न यो फोहोर यो सडकमा हेर्नु न, यस्तो कस्तो डङडङ गनाइरहेछ है। ओ my God, यता ट्रक टेम्पोहरू बसहरू गाडीहरू यत्तिकै राखिरहेछ। डिमापुरको यो फोहोर देख्दाखेरि त यो सहर त ठुलो हो, तर लास्टै अस्तव्यस्तता क्या। पहिला पहिला हाम्रो काठमाडौँ पनि यस्तै हुन्थ्यो, बाटो बाटोमा मुख थुनेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो। यहाँ पनि त्यस्तै अवस्था रहेछ। म चाहिँ यो पुलको माथि जाँदैछु, यता चाहिँ ट्रेन स्टेसन रहेछ। अनि यहाँ बिच बिचमा यस्तो साह्रो फोहोर देखियो मैले।
पूरा 10 आदमी पूरा हो गया खाली।
यहाँनिर चाहिँ एउटा ट्रेन आएर रोकेको रहेछ अघि नै। अनि मान्छेहरू चाहिँ ट्रेनको पटरीतिर कसै कसैले त यहाँ ट्रेनको पटरीतिर पनि हगिरहेको पनि देखियो यार। अनि यतातिरको बाटो, यो माथिको पुल माथिको, यो पुलमा पनि कस्तो फोहोर छ क्या फेरि, मच्छर लागेर। यहाँ मैले मेरो एकजना मित्रलाई बोलाइ चाहिँ सकेको छु, सायद कतिखेर आइपुग्छ। यहाँदेखि जान्छु म यो साइडतिर, अनि त्यतापट्टि छ एउटा स्टेसन, त्यहाँ हेर्छु अब के कस्तो छ, अनि त्यहाँ पर्खिन्छु म। पानी त खासै ठुलो परेको होइन यहाँनिर, तर पुरै सडकमा नि पानी जमेको रहेछ यहाँनिर पुरै। आपका बात मुझे समझ में नहीं आ रहा है, हम आपको फॉलो करेगा।
ओ ये आओ आओ
क्या क्या नाम है, नाम क्या है?
यो कुरो बोला मालूम नहीं है।
मालूम नहीं है। स्टेशन इधर आगे है।
वो ये में आए, वो ये में हमें भी ताते जाना।
ओ वो में, अच्छा अच्छा अच्छा, किधर से जाएगा?
ओ
इधर से?
हामी लोग आओ ना, जाएगा तो।
के भन्दैछ मैले बुझेकै छैन। सायद मलाई फलो गर भनेको होला उहाँले। यहाँ आन्टीले मलाई बाटो देखाउँदै हुनुहुन्छ। ओ ये आगे से उधर, ओ वाला ना, अच्छा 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 अच्छा, हम मणिपुर जाएगा, मणिपुर।
ओ जी।
ओ हो क्या, अच्छा ओके, ल थाहा भयो। आप भी उधर ही जा रहा है? आप उधर क्या करते हो?
थोड़ा कम है।
काम है। हिंदी थोड़ा थोड़ा मालूम, ज़्यादा नहीं मालूम। नीचे से जाना है ना ऊपर से?
थोड़ा कम नीचे में जाएगा तो आओ ना।
Okay okay. जता हेरे पनि बाटोमा फोहोर त। ओके ओके, यो आन्टीले उता बाटो देखाउँदैछ मलाई। जता हेरे नि फोहोर चाहिँ डरै छ हौ यहाँनिर। बिहान बिहान मच्छर फोहोर टिप्ने आएको हो कि फोहोर फाल्न चाहिँ आएको रहेछ, यहाँ फाल्दै चाहिँ छ। यस्तै छ फोहोर फाल्ने ठाउँ, हिँड्नको लागि पनि गाह्रो छ हौ मलाई। आन्टीले मलाई बोलाउँदैछ कतै बाटो बिर्स्यो कि भनेर। जस अब मलाई थाहा भइसक्यो यहाँबाट कता कता जाने भन्ने कुरा। अब नि म अलिकति यहाँ खाजासाजा पनि खानु पऱ्यो। ओके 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 ओके, त्यो अब एकदमै थाकी पनि रहेको छु। यहाँ होटल खोजेर बसौँ कि भनेको चारैतिर फोहोरै फोहोर देखेर कस्तो कस्तो लागिरहेछ क्या बस्नको लागि पनि। तर होटलमा बस्दा त त्यस्तो नहोला। ठ्याक्कै यो अहिले नागाल्यान्ड यो डिमापुरको माथिको बाटो, अनि यता चाहिँ डिमापुर ट्रेन स्टेसन बहुत ठुलो रहेछ ट्रेन स्टेसन, यहाँ परको देखिहाल्नु भयो। अनि यहाँ गाडीहरू चाहिँ टन्नै फोहोर चाहिँ फोहोरै फोहोरै लाग्यो, तर डिमापुरको साथी, मैले त के सोचेँ म डिमापुरमा आइपुगेँ भनेर कल गरेको, तर साथी चाहिँ कोहिमामा रहेछ। अनि कोहिमाको बस स्ट्यान्डमा चाहिँ मलाई लिन आएको रहेछ। अब म जान्छु कोहिमातर्फ, अनि त्यसपछि त्यहाँ मित्रहरूलाई भेटेर अनि त्यहीँ बास बसेर अनि भोलि निस्किन्छु म मणिपुरतर्फ। अभी कोहिमा जा सकता है, उधर रास्ता तो ब्लॉक नहीं है ना?
जाना है आप?
हाँ जाना तो है, एक आदमी।
आप लिए है?
हाँ।
ये
ओ मैंने सोचा दोस्त इधर है, बोले वो बोल रहा हाँ कोहिमा में है।
आपका दोस्त
अच्छा,
कोहिमा में है।
हाँ कितना कितना वो?
ट्रेवल का हिसाब 300
330।
330। ओके। हाँ गाड़ी कौन सा है, यही वाला?
ये जाएगा, सरल का हिसाब से जाएगा।
ओके ओके ओके, इसमें ओके। मैं बैग रख सकता हूँ? ओके, आगे नहीं होगा।
एकदम होगा विंडो सीट।
ये वाला
आदमी एकदम होगा विंडो सीट।
विंडो सीट इधर में। ओके। अब बिहानै बिहानैको दृश्य यहाँदेखि उता सुपर मार्केटमा पहिला पनि घुमेको थिएँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्नु भएको थियो होला। अनि यो नागाल्यान्डको चाहिँ कस्तो भने यो यहाँदेखि उतापट्टि एउटा ठुलो सुपर मार्केट छ। त्यो सुपर मार्केटमा चाहिँ कुकुरदेखि लिएर बिरालोदेखि लिएर हरेक किराहरूदेखि लिएर यी सब कुराहरू चाहिँ बेचिरहेको हुन्छन्। यहाँ पर्खेको लगभग लगभग 1 घन्टा भइसक्यो। जब मान्छे गाडी फुल हुन्छ त्यसपछि मात्रै जान्छ भन्छ यहाँ। अब एकजना कतिखेर आउने हो अनि कतिखेर जानुपर्ने? 1 घन्टा पर्खिएपछि बल्ल बल्ल गाडी फुल भयो, बल्ल जान लाग्यो। के गर्ने, पर्खिनै पऱ्यो होइन, कि त रिजर्भै जानु पऱ्यो।
डिमापुरबाट करिब 2 घण्टाको यात्रापछि कोहिमा सहर पुगिने रहेछ।
वाउ, बिहानै डिमापुरकै फोहोर ठाउँबाट एकदम सफा ठाउँ आइपुग्यो बिहानै। कस्तो दामी मौसम देखिएको छ। यहाँ म विशेष आउनुको कारण चाहिँ वर्षौँ पुरानो, यहाँदेखि आजभन्दा करिब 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 100 वर्ष त्यति चाहिँ भएको छैन होला, जस 80-85 वर्ष समथिङ त्यस्तै भयो होला। त्यो समयदेखि जुन बेला चाहिँ इन्डिया भएको थिएन क्या, मतलब स्वतन्त्र भएको थिएन इन्डिया, त्यति बेलादेखि बसेका नेपाली गाउँहरू पनि छन्। अनि म त्यहाँ जान खोजेको हो। र त्यति बेलादेखि बसेका नेपाली दाजुभाइ अनि उहाँहरू त अब हुनुहुन्न होला, तर उहाँको सन्तानहरू त पक्कै पनि हुनुहुन्छ होला। अनि उहाँहरूको गाउँ जान खोजेको हो। र त्यो समयदेखि बसेका नेपालीहरू यहाँनिर जग्गा जमिन लिएर बस्न सकेका छन्। अब साँच्चै भन्नुपर्दाखेरि यो नागाल्यान्डमा इभन तपाईँ इन्डियन नागरिक हुनुहुन्छ भने कतै बिहार अथवा दिल्ली अथवा आसामदेखि चाहिँ आएर बस्न चाहनुहुन्छ भने चाहिँ त्यो जग्गा अनि घर किनेर बस्न सक्नुहुन्न, जग्गा किन्न सक्नुहुन्न अनि घर पनि बनाएर बस्न सक्नुहुन्न। तर जुन बेलादेखि बसेका नेपालीहरू थिए उहाँहरू चाहिँ जग्गा जमिन मजाले लिएर एउटा टाउन नै भएर चाहिँ टाउन नै उहाँहरूको चाहिँ एउटा सहर गाउँ नै छ क्या। त्यो ठाउँ चाहिँ म जान खोजेको हो र त्यही जानको लागि चाहिँ यो ठाउँ आइपुगेको छु। म कुन ठाउँ आइपुगेको छु भिडियो हेर्दै जानुहोस् है त। अनि यहाँ उत्रेको बिहान बिहानै ट्याक्सीवालाहरूले चाहिँ ए लु ट्याक्सी चाहियो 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 भनेर पुरा गाडी नै घेर्न आइरहेको थियो। तर त्यस्तो तान तान तुन तुन चाहिँ गरेनन्, सोध्न चाहिँ सोधेँ। ओके, म ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ हाम्रो नेपाली दाइ हुनुहुँदो रहेछ।
हजुर। ल सबैलाई नमस्कार।
नमस्कार, के नाम पर्यो हजुरको?
मेरो विक्रम थापा मगर।
विक्रम थापा मगर।
हजुर।
हजुर त यहीँको बासिन्दा होला नि?
होइन होइन, म नेपालकै हो सर।
ए नेपालकै हो।
हजुर हजुर।
यहाँ चाहिँ के को लागि काम गर्दै हो कि?
तर म यहाँ ट्याक्सी चलाउँछ।
ए ट्याक्सी चलाउनुहुन्छ?
हजुर हजुर।
हौ, अनि नेपालदेखि आएर यहाँ ट्याक्सी चलाउनु?
एकदम पहिले सानोदेखि बसेको नि यतातिर।
ए अनि ए भनेपछि अहिले यहाँ ट्याक्सी व्यवसाय गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
अच्छा अच्छा। अब मलाई चाहिँ एकजना यहाँ दाइ मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोलाएको छु।
हजुर हजुर।
अब भरे फेरि तपाईँको ट्याक्सीमा गइहाल्यो भने फेरि मलाई खोजे खोजे गर्नुहुन्छ होला होइन?
एकदम। एकदम।
कहाँनिर नेपाल चाहिँ कुन ठाउँ हजुरको?
मेरो यता पश्चिम साइडमा,
पश्चिम कुन ठाउँ?
तपाईँको यो रिडीमाथि बलटक्सा भन्छ नि, हजुर त्यहाँबाट।
अँ भनेपछि नेपाल जाँदै आउँदै गर्नुहुन्छ कि जानु भएको छैन?
अप डाउन हुन्छ 2-3 सालमा।
अप डाउन चाहिँ हुन्छ। ए भनेपछि तपाईँको अब अहिले फ्यामिलीहरू सबै यतै होला नि?
हजुर हजुर, यतै छ सबै।
ल ल हुन्छ। यहाँ चिया सिया खाने टोइलेट बाथरुमहरू छ होला नि?
छ छ।
हुन्छ हजुर हुन्छ, धन्यवाद छ।
ल खुसी लाग्यो हाम्रो युट्युबमा हाम्रो दाजुलाई एकदम देखे जस्तो लाग्यो, देखे जस्तो लागेको थियो, ठ्याक्कै हजुर नै रहेछ क्या।
हाम्रो मगर दाइ हुनुहुँदो रहेछ, देख्नु भएको थियो होइन?
म त त्यहाँबाट देखेर अनि हजुर जस्तो लाग्यो क्या, त्यही भएर यसो हेर्दै हेर्दै आएको हजुर नै रहेछ।
ए हजुर हो, यो गाडीमा नि नेपाली गाना बजाइरहेको छ होइन?
ल खुसी लाग्यो।
सबै नेपालीहरू चाहिँ होला नि काम गर्ने होइन?
हजुर हजुर, हामी यो ट्याक्सी हो, यो पुरै ट्याक्सी लाइन।
ए अनि यो बसमा पनि नेपाली गाना बजाएको देखेर नि।
हजुर हजुर, यो नेपालीहरू छ तर मिक्स छ, कोही अब आसामिसहरू छ।
ए ए
यो मोहनबाट आउँछ यो बस।
ए मोहन डिस्ट्रिक्ट टाढै हो रहेछ नि है, Blue hill travels.
मोन डिस्ट्रिक्ट। टाढा रहेछ। हजुर हजुर, हिजो हिँडेको गाडी हो यो, आज आइपुग्यो।
ल हुन्छ हजुर, हुन्छ, धन्यवाद छ। म दाइलाई यहाँ फोन गरेर बोलाउँछु, त्यसपछि आज घुम्छु यहाँ विशेष गरी, अनि त्यसपछि भोलि म लाग्छु मणिपुर।
हजुर हजुर, एकदम।
हुन्छ, धन्यवाद छ। म चिया सिया खान्छु ल यहाँ।
ओके, हस् हस्।
हस्, धन्यवाद। हाम्रो थापा मगर दाई हुनुहुँदो रहेछ, खुसी लाग्यो यो प्रदेशको ठाउँमा नेपालीहरूलाई भेट्दाखेरि अति नै खुसी लाग्छ क्या मलाई चाहिँ। दिनमा यहीँ हाम्रो मगर दाई हुनुहुन्छ, उहाँकै गाडीमा जाने भइयो। त्यहाँ मलाई जोसँग मेरो कन्ट्याक्ट थियो उहाँले चाहिँ ट्याक्सी लिएर आउनु त्यहाँबाट भनिसकेपछि चाहिँ हाम्रो ठिक्क नेपाली दाई हुनुहुँदो रहेछ, मलाई खुसी पनि लाग्यो। अनि प्रदेशमा यसरी छक्क नेपालीवासीहरू चाहिँ यसरी भेटियो भने चाहिँ एकदम आत्मबल पनि बढ्ने क्या होइन, खुसी पनि लाग्ने। अनि जस यो कोहिमा सहरमा नेपालीहरूले ठुलो ठुलो घरहरू पनि बनाएर बसेका छन् नि पहिल्यैदेखि, ठुल्ठुलो बिल्डिङहरू पनि बनाएर बसेका छन् है।
एकदम पहिला छ, पहिला पहिला तपाईँको एकदम पहिला आउनेहरूलाई चाहिँ
हजुर हजुर, उनीहरूले माटोहरू पनि पाए नि त होइन, जग्गा जमिन पनि पाए जुन।
पायो पायो। हजुर, अहिलेकोले चाहिँ भेट्दैन,
हजुर, तपाईँको फोन आयो, आमा गोली जस्तो क्या आवाज रिङटोन।
यति नराम्रो फेरि सुन्दैन मान्छेको भिड। त्यो अघि नेपाली बासले गाना बजाउँदै भन्नुहुन्थ्यो नि, त्यही ड्राइभरले फोन गर्यो।
ए
ल हेलो, छ नि त यहाँ हाम्रो यहाँ त्यति हुन्छ
होइन, मसँग छ, मसँग छ। हुन्छ, म दिन्छु।
हाम्रै अब नदिए पनि हुन्थ्यो एकदम।
तपाईँ नै लिम्बू हो?
होइन, म मगर हो।
मगर हुनुहुँदो रहेछ, ए लिनुहोस् न।
अघि एउटा फोनमा आउँदाखेरि
ल एकदम जात्रा गरिदिनु भयो, उपाय छैन।
सोइटा लिम्बू आएको थियो नि त त्यहाँबाट।
हजुर हजुर, म मेरो फोन हो, मेरो फोन थियो।
उहाँहरू हुने उहाँ चाहिँ लिम्बू, उहाँकै फोनबाट।
हजुर हजुर, हुन्छ हुन्छ, अब म उहाँसँग घुम्छु आज।
ल खुसी लाग्यो
धन्यवाद है, फेरि भेटौँ
एकदम एकदम। हस्।
मेरो ब्याग यहाँ छ। ल
है। त्यसो भने चा खाएर जानु न, चा खाएर जानु
चिया सिया खाएर आउनु न, हुन्छ।
ल है। त्यसो भने
ल मलाई कन्ट्याक्ट हुँदै हुनुहुन्थ्यो हाम्रो दाइ, यहाँ हुनुहुन्छ, दाइलाई भेटेँ मैले।
यो हो मेरो घर।
ए तपाईँको घर हो यो? ओहो, कहाँ तलसम्म जानु पर्यो?
होइन, यही हो नि।
ए हुन्छ हुन्छ, ल
आउनु आउनु, यता यता त कोही चिसोले बस्नु।
चिसो छ है। ल दाइको घरमा आइपुगेँ म, बल्ल बल्ल
आउनु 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 आउनु, यहीँ आमा
बल्ल बल्ल आइयो।
बल्ल बल्ल आइयो।
हाम्रो घर यस्तै छ, बनाउँदैछ।
हुन्छ, आमा हुनुहुँदो रहेछ। आमा नमस्ते।
नमस्कार नमस्कार, ल बस्नु।
हुन्छ आमा, हुन्छ, हस् हस्,
यो पुग्छ
आउनु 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 आउनु, यस्तै छ यी हाम्रो घर बनाउँदै अस्ति म यही खतम भएर गएको नि त।
हुन्छ हुन्छ। ए हो, ए होइन होइन,
जुत्ता नखोले नि हुन्छ त।
नखोल,
हुन्छ हुन्छ,
यो बस आमा।
ए हुन्छ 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 आमा, हुन्छ। आमाको नाम चाहिँ के पर्यो नि आमा? के नाम पर्यो हजुरको? हजुर
मेरो त लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू हो। नमस्कार हजुर, नमस्कार। ए मेरो त
लिम्बूहरू हुन्
देखिरहेको छु तपाईँलाई चाहिँ।
ए देख्नु भएको थियो।
देखिरहेको।
हुन्छ, धन्यवाद छ। ल आज चाहिँ ठ्याक्कै यो हजुरहरूकै घर हो नि यो चाहिँ?
हजुर।
पहिल्यैदेखि नै बस्नु भएको होला हजुरहरू त,
उहिले नि हाम्रो चाहिँ
जुन त्यो ए हुन्छ हुन्छ, त्यो सेकेन्ड विश्वयुद्धको बेलामा नै आउनु भएको थियो होला होइन हजुरको
ए तपाईँले
त्यसको आगे हो।
बा? त्योभन्दा अगाडि नै आएको।
हजुर।
जापानबाट आगे।
ए कहाँको लागि अरे आमा? कहाँको लागि आउनु भएको थियो त्यतिखेर?
अब बाबाहरू अब काम खोज्दै आएको अरे, हामी यहीँ जन्म भयौँ, त्यही त हो।
ए
बाबा त उ त्यसको मैदाने,
कहाँको,
नेपालकै हो, नेपालकै हो।
नेपालको मैदाने भन्ने ठाउँ,
कुन जिल्ला,
जिल्ला सिल्ला थाहा छैन, नाम मात्रै मैदाने भन्थ्यो।
कुन लिम्बू तपाईँहरू चाहिँ?
त्यो वीरतम के अरे,
हाम्रो साँबा हो, आमा त राई हुनुहुन्छ।
म त राई हो,
ए तपाईँहरू साबा हो?
हुन्छ हुन्छ,
साबा भन्ने बित्तिकै त नि यता छतरतिरको हो कि क्या हो?
हाम्रो चाहिँ भैँसी नखाने साँबा
अन्त छतरतिरको हुनुपर्ने।
के जान्छ?
आमा चाहिँ कुन राई पर्नुभयो नि? कुन राई पर्नुभयो तपाईँ चाहिँ?
मेरो आमा,
तपाईँ
म त बाबा भालु साङपाङ, भालु साङपाङ हो म त।
भालु साँबा।
ए साम्पाङ।
मैदानेको
चल आमा चा उतै गरिदिनु त।
मैदाने, मैदाने भन्ने बित्तिकै कता हो? यता ताङका जोरपाटीतिर त होइन, त्यता पनि थियो मैदाने भन्ने ठाउँ।
के अरे राजपुरे के अरे काँक्रे भित्ताबाट जान्छ नि उँभो, के अरे
इलाम?
इलाम पार भएर मैदान
पाँचथर,
थर त अब त्यो त
पाँचथर, पाँचथर भन्ने ठाउँ थाहा भएन होला।
मेरो आमा चाहिँ बाक्सिलाको, इलामदेखि तल,
आम्मै, इलामदेखि होइन, बाक्सिला त माथि खोटाङ
खोटाङतिर होइन तलतिर छ अरे।
तलतिर छ अरे।
इलाम उजेसबाट उँधो झर्छ अरे मेरो आमा चाहिँ। बाबा चाहिँ मैदाने,
अनि नेपाल चाहिँ घुम्न जानुभयो कि भएन नि?
अलिअलि घुमियो
अलिअलि घुम्नुभयो?
तर बाबाको आमाको गाउँमा गएन।
ए
मेरो माइला छोरा चाहिँ गयो मावली,
ए
मेरो आमाको गाउँ पुग्यो।
ए ए ए
त्यही हुन्छ जानेको चाहिँ।
जानेको त्यही होइन। कतिचोटि जानुभयो नि घुम्न नेपाल चाहिँ? कतिचोटि जानुभयो घुम्न?
गइरहेको थियौँ हामी त, गइरहेको थियो बुढो हुँदा पनि गइरहेको थियौँ हामी त।
ए
धरानमा जेठा छोरा छ,
ए अँ, अस्ति उहाँ धरान आउनुभएको थियो, अनि भेट्नु पर्यो भनेको म कता पहाडतिर, अनि लु यस्तै भयो भनेर अनि
इन्द्रगिनी मार्ग रेलवे चोकदेखि तल झर्नुपर्छ, त्यहाँ छ।
ए जानुभएको थियो।
जाइरहेको थियौँ हामी।
ए जेठा छोरा चाहिँ त्यहाँ छ। ए ल ठिक छ, ठिक छ आमा। अनि हजुर पनि लिम्बू नै पर्नुभयो नि?
होइन होइन, म त छेत्री हो।
ए छेत्री।
हजुर हजुर।
ए यहाँ चाहिँ हजुरको बसाइ कस्तो पहिल्यैदेखि पुर्खा?
उहिले उहिले अब हाम्रो चाहिँ बाजे पनि नागाल्यान्ड पुलिसमै हुनुहुन्थ्यो, बाबा पनि, सबै खानदानै।
ए अँ,
यहीँ नै
जस्तो त्यो 1944को सेकेन्ड विश्वयुद्ध भएको थियो नि, त्यति बेला त अब नेपालीहरू त धेरै यहाँनिर त लडाइँ लडेका थिए।
हजुर हजुर। होइन, त्यतिखेर चाहिँ हामी चाहिँ थिएनौँ, किनभने हाम्रो बाजे चाहिँ
भाँसिएकोहरू छ।
हजुर।
उहाँ सिक्किमबाट आउनुभएको, सिक्किमको हुनुहुन्छ, सिक्किमबाट,
ए हजुर। ए जस हजुरहरू चाहिँ नेपालदेखि होइन सिक्किमदेखि?
सिक्किमदेखि, हजुर, सिक्किमदेखि आएर मणिपुर जानुभएको रहेछ।
ए ए अँ
त्यहाँबाट फेरि नागाल्यान्डमा आएर त्यतिखेर अब सर्भिस त नागाल्यान्डमा त एभाइलेबल, अब
दुध दिनु होइन आज उठेको दुध
अँ
त्यतिखेर अब आएर यहीँ सर्भिस गरेर अब यहीँ
ए गयो पनि होला।
त्यो आउँदैछ, के अरे मोटरालाई लिनु।
खस्नुभयो सबै।
ए अनि पछि तपाईँहरू पछि फेरि सिक्किम जाने सोच चाहिँ बनाउनु भएन?
हजुर भयो भयो, काकाहरू हुनुहुन्छ, बाबाहरू पनि अहिले उहाँ सिलगढी जानुभयो।
ए हजुर। ए ए ए सिलगढी बस्नुहुन्छ। अनि तपाईँलाई एक्लै छोडिदियो कि क्या हो?
अब यहीँ छु। अब म चाहिँ माया लाग्छ, अब जन्मेको ठाउँ हो, अब यहीँ हुर्के, यहीँ बढेको, अब यहीँ यहाँ माया लाग्ने ठाउँ छ। अब यहाँको मान्छेहरू पनि बहुत राम्रो छ। हजुर
जस्तो अब अहिले त यो नागाल्यान्डमा इभन इन्डियाकै मान्छे भए पनि बाहिर अथवा मानौ सिलगढी, आसाम अथवा दिल्ली, मुम्बई कहीँको मान्छे आएर जग्गा किनेर घर बनाउन सक्दैनन् नि होइन?
हजुर हजुर। नै यहाँ सक्दैन, अहिले चाहिँ सक्दैन।
अहिले सक्दैनन् नि होइन? जुन उहाँहरू लिम्बू नै हुनुहुन्छ, उहाँहरू त पहिल्यै सेकेन्ड विश्वयुद्धभन्दा।
हजुर हजुर। उहिले अहिले चाहिँ उनीहरू चाहिँ अब उहिले उहिले उनीहरू त्यो सेकेन्ड विश्वयुद्धभन्दा पहिला आउनुभएको अरे नि त,
अझै हाम्रो घर त नि माटो हाम्रो पहिला आमाहरू उहाँ माथि आराधना भन्ने माथि
ए हजुर।
आराधुरा भन्ने जग्गा।
ए अँ
त्यहाँ छ अझै, त्यहाँ पनि अझै मान्छे नेपालीहरू छ अहिले नि, खुट्टी पालेर बसेकोहरू छ नि।
ए हजुर हजुर। अझै पनि?
हजुर, पहिला आएको त्यहाँ हो।
ए खेती पनि गरेछन् होला भनेपछि उनीहरूको त आफ्नै जग्गा पनि होला त्यति होइन?
हजुर
होइन होइन, उनीहरू चाहिँ अहिले त्यो चाहिँ हाम्रो पहिला नेपालीहरू हुँदा चाहिँ हाम्रै थियो।
हजुर। ए अँ
त्यो नि वारमा हामीले छोडेर यता तल आउँदाखेरि यता बसेछ कि चानबारी भन्ने ठाउँमा
चानबारी, अँ
हजुर हजुर।
अरू यता आसाम राइफलपट्टि बसेको रहेछ उनीहरू।
ओहो हो।
त्यहाँबाट पछि पछि वार खतम भएर माथि जान्छौ कि तलै बस्छु भनेर तलै बस्छु भनेको रहेछ। त्यहाँ त्यसो गर्दा उहाँ चाहिँ बस्तीको यता बस्तीको परेर उनीहरूले फेरि लियो फिर्ता।
ए ए फिर्ता लियो। अनि त्यो चानबारीमा त अहिले छन् कि छैनन्? चानबारीको विषयमा मैले पढेको थिएँ।
छ छ छ छ नि अहिले त्यहाँ सिंहदेवी मन्दिरहरू छ, पुरा त्यहाँ
छ नि, अब
अँ जस्तो
छतछतै मन्दिरहरू छ।
18 सेन्चुरीको सिंहदेवी मन्दिरहरू यहाँ हुनुहुन्छ।
18 सेन्चुरी भनेको त आजभन्दा करिब 86 वर्ष अगाडि।
हजुर, 18 सेन्चुरीमा त बनाइसकेको, त्योभन्दा पहिलाकोहरू इतिहास छ नि चानबारीमा अझै नेपालीको।
अन्त इतिहास
अनि यो मैले अस्ति यो कोहिमा सहर अस्ति पनि घुमेको थिएँ, अनि नेपाली बस्तीहरू
हजुर हजुर।
पाएर केटा उनीहरू
मैले खोजेँ पनि तर भेट्न सकेको थिइनँ, कन्ट्याक्ट भएको थिएन।
मेन चाहिँ चानबारी नै हो।
ए चानबारीमै है?
जुत्ता गएछ।
चानबारीमा तपाईँको पुरै अझै पनि आफ्नै आफ्नो घरहरू छ नेपालीको, अझै पनि
त्यो मतारालाई पर्थ्यो
अँ गोर्खाहरूको जुन बेला 1944मा युद्ध लडेका सैनिकहरू कति नेपाल फर्के, बस्न चाहने चाहिँ यहीँ बसे।
गोर्खाहरूको। हजुर हजुर हजुर। यहीँ, हजुर हजुर, यहीँ अझै पनि अब कोही कोही चाहिँ बुढाबुढाहरू पनि छन्, अब उनीहरू जानु।
ए हो, त्यति बेला 1944मा चाहिँ युद्ध लडेका बुढाहरू पनि छन्
हजुर हजुर। त्यतिखेरको कोही कोही होला, अहिले सकिसक्यो।
हुनुपर्ने, किनभने मेरो बाजे पनि।
उनको छोरा नातिहरू त छ नि अझै पनि पुरै।
होइन, हुनु त हुनुपर्ने, किनभने मेरो बाजे पनि यही वार्डमा हुनुहुन्थ्यो नि त, अनि अहिले पनि जिउँदै हुनुहुन्छ।
ए अच्छा अच्छा अच्छा।
उहाँले कुरा गर्नुहुन्छ यो कोहिमाको विषयमा, अझ इम्फालको विषयमा कुरा गर्नुहुन्छ क्या।
ए हो। ए हजुर। मेन त अब यहाँ अब सबै अब त्यतिखेर आराधुरामा हुनुहुन्थ्यो, त्यतिखेर अब त्यो लडाइँ हुँदाखेरि चाहिँ आएर चानबारीमा बसेको हो। हो।
अनि नेपालीहरूले आफ्नो ठाउँ जस्तो चोकको नाम फुलबारी यताउति राखेर पनि बनाएका।
हजुर हजुर, यो सबै छ, फुलबारी भन्छ, मनखोला हेर्नुहोस्, डालडाँडा भन्थ्यो पहिला, आराधुरा, कोपी बगान, भालु डाँडा, यो सबै भन्ने त सबै नेपालीकै।
ए ए अँ, नेपालीहरूले नै राखेको नामहरू।
हजुर हजुर हजुर, सबै।
अहिले त्यो नामहरू चेन्ज गरे कि?
अहिले कोही कोही त्यो नामहरू चेन्ज हुँदै पनि गयो।
हजुर।
धेरै जस्तो अब उनीहरूले आफ्नो आफ्नो नाममा चेन्ज गर्दै गयो। नभएदेखि त अब यहाँ तल अब यो
यसमा टाल्नुपर्छ, टाल्ने त
एउटा गोलाईहरूको नाम पनि छ, फुलबारी भन्यो, यो तिनपति भन्छ।
चिया टाल्ने टाल्छ, ऊ त्यहाँ चिया टाल्ने
अब यो सबै नामहरू त भन्नु भने त असल त हाम्रोले राखेको होला भन्छु म अब उतिखेरको।
त्यसलाई।
अहिले चाहिँ अहिले पनि त्यही नामले बोलाउँछन्?
अहिले त नाम त त्यही नै छ अझै पनि, तर उनीहरूले लेख्नु चाहिँ अलग लेखेको छ, तर अब पुरा नाम त त्यही नै भन्छ।
त्यही नै छ होइन? प्रोनाउन्सिएसन पुरा नाम चाहिँ त्यही।
हजुर हजुर हजुर, त्यस्तै नै छ। तर अहिले यता यो डालडाँडा यो सबै भन्नेहरू चाहिँ हरायो।
ए अँ,
कोपी बगान, आराधुरासम्म चाहिँ भन्छ भन्छ, तर नेपाली खास आएको चाहिँ पहिला चाहिँ अब आराधुरा नै अरे कि, त्यहाँबाट चानबारी गएको रहेछ नि।
आराधुरा चाहिँ भन्छन्। अँ ए, चानबारीमा चाहिँ बसाइ सरेका।
हजुर हजुर, तपाईँ हजुर हजुर, तपाईँ सक्यो भने एकखेप चानबारी चाहिँ भिजिट गर्नुपर्छ।
कति त नेपाल फर्के पनि होलान् होइन? कति टाढा यहाँदेखि?
यहाँबाट धेरै टाढा छैन यहीँ।
होइन, जाने त्यही जाने नै भनेर सोचेर आएको।
हजुर, मेन चाहिँ तपाईँ त्यहाँ जानुपर्छ,
लग्छु नि म, लग्छु म भाइ,
हजुर हजुर।
किनभने त्यहाँ चाहिँ।
म लग्छु नि तपाईँलाई। मैले बोलाएको अब होइन, लगेर पनि हुन्न नि हो।
हुन्छ, हजुर हजुर।
हजुर।
यहाँ दाइसँग चाहिँ कन्ट्याक्ट मेरो पहिला नै भएको उहाँको कन्ट्याक्ट। ए हजुरको फोन झऱ्यो।
ए हजुर
अनि उहाँको नम्बर मसँग थियो, अनि कुनै समय म चाहिँ यता नागाल्यान्ड कोहिमातिर जाँदाखेरि कन्ट्याक्ट गर्छु भनेर सोचेको थिएँ।
हजुर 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 हजुर
अनि अस्ति पनि आएँ म यहाँ आउन चाहिँ, अनि आउँदाखेरि चाहिँ मैले उहाँलाई कन्ट्याक्ट गरिनँ।
हजुर हजुर।
किन नगरेको भन्दाखेरि बिहान आएँ बेलुका फर्किँदा हालेँ, अनि कन्ट्याक्ट गरेर के गर्नु, बरु उहाँले बसौँ भन्ला होइन।
ए अच्छा।
त्यो त भन्ने हो त्यसलाई। अब
अनि त्यहाँदेखि होइन होस् बरु स्वाटसुटै जान्छु पछि आउँछु भनेर टाइम अलिकति टाइट थियो नि त मेरो।
होइन, एकखेप चाहिँ तपाईँ चानबारी चाहिँ जानुपर्छ, किन चानबारी अब मेन कोहिमाको त सबै त्यहीँ नै छ नि त। अब
अस्ति मैले यहाँ माथि जुन बेला 1944मा विश्वयुद्ध लड्दाखेरि मारिएका नेपाली सैनिकहरू, गोर्खा सैनिकहरूको उहाँहरूको चाहिँ बनाइएको निशानीहरू रहेछ नि त यहाँ माथि होइन?
हजुर हजुर, यहाँ यो सिमिट्रीमा, हजुर, ओल्ड वार सिमिट्री तल हेर्नुभयो।
अनि त्यहाँ चाहिँ गएको थिएँ मैले।
हजुर। अहिले यहाँ माथि पनि छ नि त हाम्रो कुनै अब यो माने डाँडा भन्ने उहिलेको यिनीहरू अझै त्यो आराधुरामा अझै पनि छ।
हजुर। ए अझै पनि छ है।
हजुर, अझै पनि छ नेपाली।
मैले अस्ति त्यहाँ गएको थिएँ, नामहरू पनि पढेको थिएँ धेरै जस्तो लिम्बू, राई, गुरुङ, मगर, छेत्री पनि थियो है, छेत्री, थापाहरू पनि थिए, थापा मगर पनि थिए।
हजुर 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 हजुर। ए
अनि उमेर यसो हेरेको कुनै 21 वर्ष, कुनै 17 वर्ष।
ए हजुर हजुर,
भाइ चिनी कसरी लिन्छ, कम्ती लिन्छ कि?
हजुर अलिक कम्ती दाजु, चिया बनाउँदै हुनुहुँदो रहेछ।
त्यस्तो छ।
हजुरको यहाँदेखि कति टाढा घर चाहिँ?
यहीँ माथि नै छु।
ए माथि नै हुनुहुन्छ है
हजुर हजुर। अब हामी खेलेर हुर्केको ठाउँै अब पहिला केही थिएन, अहिले त अब यस्तो यस्तो पुरा घर घरै भइहाल्यो। हामी सानो सानो हुँदाखेरि त अब पुरै छप्पै नेपाली थियो यहाँ पनि।
अहिले त। ए हो, भनेपछि अब अहिले त जति पनि त्यति बेलादेखि बसेका नेपालीहरूलाई त्यो भोट दिन नपाउने अथवा माटो बारी किन्न नपाउने त्यस्तो त छैन होला नि?
अब चाहिँ छ, अब चाहिँ छैन त्यस्तो। अब जो जो नयाँ आउनेहरूलाई त्यो अब नै पुरानो हामीले दिनु पाइन्छ, अझै पनि दिइराखेको छौँ।
होइन, नयाँ आउनेलाई त अब गाह्रो नै छ। पाइयो, दिइरहेको छ, माटो पनि किन्न पाइयो, घर पनि बनाउन पाइयो।
हजुर। अब सक्छ सकै छ भनौँ न अब पुरानोहरूले चाहिँ। अब नयाँहरूको चाहिँ अब नयाँ नयाँमा चाहिँ अब उनीहरूलाई पनि के भयो भन्दाखेरि उनीहरू पनि पहिला कम्ती थियो, अहिले धेरै भयो उनीहरू थिए, अब अहिले उनीहरूले पाएको छैन।
अँ सक्दैनन्। हो, नागाहरू पहिला कम्ती थिए।
अब त्यस्तो गर्दाखेरि अब त्यस्तै, तर पनि अब जो छ यहाँ उनीहरूले दिइ नै राखेको छ। पहिलाको अब गोर्खाहरूलाई चाहिँ, पहिला अब आउनेहरूलाई चाहिँ
जुन बेला इन्डिया नै बनेको थिएन होइन, स्वतन्त्र बनेकै थिएन, त्योभन्दा अगाडिदेखि आएर बसेका छन् नेपालीहरू।
थिएन। हजुर, थिएन, आएर दाजुभाइ नै भएर बसेको हो नि त।
हो हो हो।
त्यही भएर हाम्रो नेपालीलाई चाहिँ यहाँ जति पनि छन् राम्रै गरेको छ उनीहरूले।
जस्तो अब नागाहरूले र नेपालीहरू त अब नागाहरू त यहीँको रैथाने भइहाले, नेपालीहरू त्यति बेला इन्डिया हुनुभन्दा अगाडि नै आएर बसे होइन, जुन बेला अब उनीहरू सैनिकमा पनि थिए होइन।
हजुर हजुर हजुर। ए हजुर।
अनि अब पछिको समयमा चाहिँ नागाहरू र यता नेपाली समाज बिच चाहिँ
अलिकति झडप हुने अथवा उनीहरूको संस्कार नमिल्ने यता नेपालीको संस्कार नमिल्ने कारणले गर्दा अलिकति अप्ठ्यारो हुने कुराहरू चाहिँ भएन?
केही भएन।
ए है।
यहाँ उनीहरूले आफ्नो धर्म मान्छ, हामी आफ्नै धर्ममा छौँ।
अँ अँ
उनीहरूले कसैलाई हाम्रो धर्मको बारेमा अब संस्कारको बारेमा के हामी चाहिँ माने पहिला एकदम दाजुभाइ नै जस्तै भएर नै हामीले माने यसरी बसेर आएको छ यहाँ चाहिँ।
अँ ओ,
एकदम दाजुभाइ नै भएर बसेर आएको।
उनीहरूले पनि एकदम भाइचारा तरिकाले नै आत्मा भित्रैदेखि आत्मादेखि नै उहाँहरू चाहिँ हामी हाम्रै मान्छे हुन् भनेर
हजुर हजुर, एकदम हजुर हजुर, मान्छे हो भनेर नि त्यस। तर अब आस्ते आस्ते अब समयको अनुसार यहाँ पनि धेरै पपुलेसन हुँदै गयो।
सम्मान पनि गर्छन्। अँ हो
उनीहरूले आफै पनि केही चिज पाउँदैन अहिले हो, सर्भिसहरूमा उनीहरूलाई पनि साह्रो छ।
हो, साह्रो छ।
त्यसले गर्दाखेरि अब अलिकति यहाँ बस्नेहरू पनि चेपियो, त्यही हो कुरा।
होइन, अब त्यो अलिकति अब टाइट समय हुँदा त चेपिने त भइ नै हाल्यो, तर पनि अधिकार त छ होला नि त, जुन बेला खोसिएको छैन होला नि त, खोसिनु पनि सक्दैन होला अब त।
चेपियो। अरू त अधिकार त अब खोसेको त छैन अझै खोसेको, अब सायद सक्दैन पनि होला, किनभने अझैसम्म त अब पुरै अब उहिले सत्ययुगबाट नै यहाँ कति युग भइसक्यो होला, 18 सेन्चुरीमाथि 16 सेन्चुरीबाट त थियो नागाल्यान्डमा।
हो हो। अँ
हजुर, सबुत अब गएर तपाईँले देख्नै हुन्छ तल मन्दिरहरू अब त्यो कहिलेको
मन्दिरहरू त, मन्दिर त टाढाको कुरा हो, जुन 1944मा युद्ध लडेका सैनिकहरूको पनि छन् नि त होइन?
छ। अब कति अब हेर्नुहोस्, चक्र पाउनेहरूको पनि अब फ्यामिलीहरू अझै छ, तपाईँहरूले गयो भने देख्नुहुन्छ अब। हजुर, त्यस्तै छ। अब मिलेरै आएको छ अझैसम्म। अझैसम्म उनीहरूले पनि चानबारी या गोर्खाहरूलाई चाहिँ सबै उनीहरूले दाजुभाइ नै मानेको छ। अब आगे के हुन्छ त्यो चाहिँ अब भन्नु चाहिँ सकिँदैन।
र आगे केही पनि हुँदैन होला जस्तो लाग्छ, किनभने अब
त्यस्तै छ विचार चाहिँ। अब अझैसम्म कुनै दुःख छैन। अझैसम्म चाहिँ आएर ए यस्तो यस्तो गरेर पासहरू पक्रिने, यो पक्रिने, यो पक्रिने, नेपाली हामीलाई चाहिँ आजसम्म चाहिँ छैन।
हो।
अब भोलिको डेटमा के हुन्छ त्यो थाहा छैन। हजुर
तर पनि अब हजुरहरू त अब यहीँको बासिन्दा भइसक्नु भयो नि त होइन?
हजुर,
कति समय भोट पनि दिइसक्नुभयो।
कति दिएँ नि।
चलो दुईजना है
ए हुन्छ हजुर, हुन्छ, चिया बनाइदिनु भएछ। अनि भोट पनि दिइसक्नुभयो, अब यहाँको जग्गा जमिन किनिसक्नुभयो, घर बनाइसक्नुभयो।
हजुर,
तपाईँको बाजेको जेनेरेसन, बुवादेखि तपाईँ, तपाईँदेखि पनि छोरा, हजुर
बाजेको बुबा त्यहाँबाट मदेखि छोराछोरी, हजुर त्यस्तै त्यस्तै नै गएको छ यहाँ सबै।
त्यति नै भइसकेपछि त अब त अधिकार पनि खोसिन्न होला।
हजुर हजुर, अब जानेहरू जति चाहिँ पहिला उहाँ नेपालबाट सर्भिस आयो, आएर उनीहरूले सर्भिस गर्यो, गरेर चाहिँ अब उनीहरू चाहिँ गएको पनि छ कति त अब रिटायर भएर उतै गएको छ।
अँ
अब हामी चाहिँ अब जन्मै यहाँ सबै यहीँ हुँदाखेरि हामी बसाइ नै यहीँ छ अझैसम्म। हजुर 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 हजुर,
ठिक छ, ठिक छ, एकदमै ठिक छ। हुन्छ, चिया लिनुहोस् न ल तपाईँसँग।
चिनीहरूले चिनी।
ए हुन्छ हुन्छ दाजु, हुन्छ दाजु, हस् ल लिनुहोस् न।
चलो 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 चिनी लिनुहोस्, मैले मेरो बनाउँछु चाह हो।
खुसी लाग्यो तपाईँलाई आज यहाँ देखेर।
म सिधै हिँडेको चाहिँ मणिपुर हो।
हजुर हजुर
अनि मैले चाहिँ अझै पनि अस्ति आएँ, अझै चित्त बुझेन क्या मलाई,
हजुर हजुर
यति धेरै नेपाली जनताहरू त्यो बेलाको समयमा मारिएको ठाउँ त हो नि त यो, होइन?
हजुर, हो नि हो नि,
यो सहर जति शान्त देखिन्छ यो कोहिमा सहर, त्यति बेला नेपाली हाम्रो पुर्खाहरूले रगत बगाएर त अहिले यो सहर पनि शान्त छ, सहर बसेको छ, अनि इतिहास त जिउँदै रहेछ त होइन?
हजुर, शान्त छ। हजुर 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 हजुर,
अनि यति ठुलो इतिहास बोकेको ठाउँ हाम्रो नेपाली पुर्खाहरूको, अनि यहाँ त पक्कै पनि नेपाली बस्तीहरू त होलान्, पक्कै पनि बिल्डिङ बिल्डिङ घर बनाएर बसेका होलान्, नभए पनि झुप्रै भए पनि बनाएर बसेका होलान्।
ठाउँ, हजुर हजुर छ। हजुर, सबै यो सबै तपाईँ चानबारीमा गयो भने चाहिँ सबै भेट्नुहुन्छ, भेटेर जानुहोस् अब आएपछि, होइन?
हजुर हो, त्यो कुरा चाहिँ मलाई मनमा यति खसपस भयो, यति खटपस भयो, अनि होइन एकचोटि चाहिँ जान्छु नै भनेर, अनि पुनः मणिपुर जाँदै गर्दा आखिरी बाटो पनि यही हो, एकचोटि चाहिँ यो ठाउँ छिर्छु अनि भिजिट गरेर जान्छु भनेर नै आज चाहिँ निस्केको।
हजुर, अब हामी आसामबाट लिएर, हजुर आसामबाट लिएर आस्ते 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 नेपाली त छनु त अब छँदैछ, जग्गा जग्गा तपाईँले भेट्दै जानुहुन्छ।
छ आसाममा त अझै बेसी छन् नेपालीहरू। हजुर।
आसाममा चाहिँ हाम्रो के भन्ने अब मणिपुरमा पनि पहिला त सेकेन्ड नेपाल भन्थ्यो। हजुर हजुर,
ए हो, भनेपछि अहिले पनि छन् होला नेपालीहरू,
लिन।
अहिले चाहिँ धेरै जस्तो चाहिँ अब अलिकति त्यहाँ सिचुएसन राम्रो नभएरले गर्दाखेरि सायद गयो धेरै जस्तो।
छोडेर गए।
हजुर हजुर,
तर मणिपुरमा त हुन त मणिपुर पनि त्यति बेला मणिपुरको इम्फालमा पनि सेकेन्ड विश्वयुद्धको सबैभन्दा ठुलो लडाइँ लडेको ठाउँ हो त्यो, होइन?
हो हो,
इतिहासमा चाहिँ पढ्दाखेरि त्यही छ।
हजुर
अनि त्यहाँ पनि हजुरहरू जस्तै जुन इन्डिया चाहिँ स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै बसेका नेपालीहरू चाहिँ छन् जस्तो लाग्छ।
हजुर, छ, उहाँ पनि थुप्रै छ नि नेपालीहरू त हुनु त अझै पनि।
अधिकार प्राप्तहरू पनि छन् होला,
हजुर हजुर, तर यता भित्रभित्रकोहरूले चाहिँ धेरै गइसकेको जस्तै नै छ।
पछि आउनेहरू।
हजुर हजुर, भएन भएन सकेन।
अब उनीहरूको त डकुमेन्ट पनि भएन, जग्गा जमिन पनि किन्न सकेनन्। हजुर,
अब जसको आफ्नो आफ्नो जग्गा छ, धेरै जग्गा छ, अब तिनीहरू त त्यहीँ बसेको नै छ अझै पनि।
माया मार्न पनि सकेनन् होला होइन।
हजुर हजुर, त्यस्तो छ। र अझै अब पहिला विश्वयुद्धको चाहिँ अब धेरै जस्तो सबुतहरू चाहिँ यतै नै छ कि यहाँ भयो।
अब जस्तो यहाँ आइएन,
हेर्नुहोस् उता यो यहाँ मनखोला भन्ने जग्गामा त्यहाँ पनि एउटा सिमेट्री, त्यहाँ एउटा पुरा बटालियन मारेको अरे।
इम्फालमा पनि होला। ए हजुर,
यता बस्ती चाहिँ एउटा यो भाइले भनिदिन्छ नि तपाईँलाई, त्यहाँ पनि थुप्रो चिजहरू छ भने।
ए
हजुर, त्यस्तो त्यस्तो हुँदैछ। तर नेपालीको गोर्खाको चाहिँ अब कोहीमा नागाल्यान्डको गोर्खाको चाहिँ सबै अहिले चानबारीमै गयो भने चाहिँ तपाईँले भेट्नुहुन्छ।
पहिल्यैदेखि बसेकोहरू
हजुर, सबै पहिलादेखि बसेको।
चानबारीदेखि अन्त सरेनन्,
अन्त सरेन चानबारी त आराधुराबाट चानबारी। अब कोही कोही अब यता टाउनतिर पनि, आसाम साइडतिर नेपाल साइडतिर जानेहरू त गए अब, तर आफ्नो आफ्नो माटो बारी हुनेहरू त अझै पनि सकेन।
आसाम साइडतिर गयो होला। माया मार्न सकेनन् होइन।
हजुर हजुर हजुर, माया लाग्छ हजुर।
यहीँ जन्मे जस्तो हजुर जन्मिनु भयो, माया लाग्छ जन्मेपछि, जन्मेर हुर्केको ठाउँहरू।
यहाँबाट अब उता गयो भने अलिक धेरै हाम्रो भाषाको ट्युन पनि मिल्दैन।
चलो बिस्कुट बिस्कुट लिनु नि,
हजुर।
हुन्छ हुन्छ हुन्छ, हजुरसँग मिठो कुराकानी भयो एकछिन।
लिनु लिनु लिनु।
अहिले चाहिँ म ठ्याक्कै यो हाम्रो अमृत लिम्बू दाइले एउटा नागाको होटल रहेछ, अनि यहाँ खाना खानको लागि लिएर आउनु भएको छ। अब यहाँ खाना खाएर विशेष हामी चाहिँ धेरै वर्ष अघिदेखि 1944 भनेको धेरै वर्ष अघि दोस्रो विश्वयुद्ध जुन बेला लडेका थिए हाम्रो पुर्खाहरूले, र कति नेपाल फर्के, कति चाहिँ यतै बसे। अनि योभन्दा पहिला पनि म यो कोहिमा सहर घुमेको थिएँ, तर त्यति बेलादेखि यता बसेका नेपालीहरू बस्ती कहाँ छ होला, एउटा त्यो मनमा कौतूहलता चाहिँ मसँग थियो। अनि ती पुरा गर्नको लागि आज फेरि म कोहिमा सहर आइपुगेको छु। अब हेरौँ उहाँहरूको बस्ती जान्छौँ, अनि उहाँहरू त्यो सालदेखि बसोबास गरेका नेपाली दाजुभाइहरूसँग पनि भेट्छौँ, अनि नेपालप्रतिको माया के कस्तो छ त्यो कुराहरू पनि सोध्नेछौँ। अनि अरू थुप्रै कुराहरू छ, उहाँहरू नागाहरूसँग चाहिँ कसरी भाइचारा भएर बसे, उहाँहरूको आदान प्रदान कसरी चाहिँ भयो, पल्लो गाउँ वल्लो गाउँको त्यति बेला युद्ध पनि हुन्थ्यो, पछि कसरी मिले। अनि अझै भित्री कुरा त पल्लो गाउँको मान्छेले वल्लो गाउँमा जग्गा जमिन लिएर बस्न पाउँदैन, तर पल्लो गाउँको मान्छे पल्लो गाउँमै, वल्लो गाउँको मान्छे वल्लो गाउँमै, बाइचान्स बिहे नै भइहाल्यो भने पनि आफ्नै गाउँमा बस्नुपर्ने अवस्था छ। दोस्रो विश्वयुद्धमा लडाइँ लडेका हाम्रा पुर्खाहरू, यतै बसेका बासिन्दाहरू अहिले त भइसके, उहाँहरूको गाउँ जाँदैछु। यहाँ दाइले चाहिँ मलाई उहाँ दाइलाई चिनाउनु भयो, हाम्रो नेपाली नै हुनुहुँदो रहेछ होइन। के नाम पऱ्यो हजुरको?
मेरो सञ्जीव बस्नेत हो।
सञ्जीव बस्नेत।
हजुर हजुर, मणिपुर मोकामपोपी हो।
कहाँ मणिपुर कि कहाँदेखि आउनुभयो भने? ए, अनि यहाँ बस्नुभएको चाहिँ कति भयो नि?
यहाँ 17 इयर्स जस्तो भयो।
आमामा धेरै पो भएछ है।
हजुर हजुर हजुर, यहाँ पार्ट्स दोकान हो, गाडीको पार्ट्स दोकान छ यहाँ।
अनि ए अनि घरै यहीँ हो कि?
होइन होइन, घर त वहीँ हो, मणिपुरै हो।
ए भनेपछि मणिपुरै फर्किनुहुन्छ।
हजुर हजुर हजुर,
ए म पनि मणिपुर नै हिँड्दै गरेको हिँड्न चाहिँ, तर त्यहाँ जानुभन्दा अगाडि यहाँ पनि घुमौँ भनेर नि।
अच्छा अच्छा, ठिक छ ठिक छ। कोहिमामा घुम्नु।
यहाँ माथि यो के अरे चानबारी भन्ने ठाउँ हिँड्दै गरेको हामी हो, उहाँसँग जाँदै गरेको।
चानबारी यता तल छ। अच्छा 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 अच्छा,
हुन्छ, हामी लाग्छौँ ल।
ल त ल, धन्यवाद।
हस् हस् हस्, हुन्छ, हस् हस् हस्, हुन्छ।
राम्रो घुम्नु, हेर्नु, हाम्रो बस्तीतिर पनि जानु।
दाइले चाहिँ मलाई घुमाउँदै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै कोहिमा सहर हो र विशेष गरी कोहिमामा चाहिँ धेरैभन्दा धेरै क्रिस्चियनहरू बसोबास गर्दा रहेछन्। क्रिस्चियन हो नि त दाजु यहाँ धेरैभन्दा धेरै बस्ने चाहिँ?
क्रिस्चियन।